नमस्कार दर्शकवृन्द, आज हाम्रो स्टुडियोमा यस्तो विचित्रको मान्छे लिएर आएका छौँ जो मान्छे हरेक आन्दोलनमा अग्रपंक्तिमा हुन्छ। कहिले हात भाँचिएको हुन्छ, कहिले ढाड खुस्किएको हुन्छ, तर ऊ कहिले थाक्दैन। इन्टरभ्यू दिइरहन्छ तर आफूले के बोल्दैछु भन्ने पनि थाहा पाउँदैन। धेरै बेला नगरौँ, आज हाम्रो स्टुडियोमा एक लाइनमा बोल्दा 3 पल्ट त्यो अनुसार जानु पर्यो नि त भन्ने एमालेका प्रखर युवा नेता, जेन्जी नेता प्रेम लामा हुनुहुन्छ। दाजु, तपाईँलाई कार्यक्रममा स्वागत छ।
के गरे?
ए स्वागत छ, नरिसाउनु न दाजु, मान्छे अनुसारको हातले आफै गरेको हो क्या, मैले गरेको होइन। अनि दाजु सिधै मुद्दामा जाउँ, प्रधानमन्त्री बालेन शाहको विषयमा के भन्नुहुन्छ?
बालेन अब जे पाइदिए बोल्ने त्यहाँ संसदमा बसेर,
के बोले हो दाजु?
त्यहाँ उहाँ देखेर संसदमा बोलेको
सुने नि, सुनेर के गर्नु, मैले माइकको तार काट्न सकिनँ मैले। तपाईँलाई चाहिँ कुन कुरा चित्त नबुझेको?
त्यहाँ उहाँ चाहिँ नि अब त्यो नेपालको भूभाग अब इन्डियाले भारतले मिचेको भन्नुपर्ने ठाउँमा अब नेपालले नि मिचेको छ, भारतले नि मिचेको छ भन्ने, अनि त्यसो नि हुन्छ।
हुँदो रहेछ त, कुटनीतिक चाल अरे नि त दाजु। अनि तपाईँलाई चाहिँ के लाग्छ, नेपालले मिचेको छ?
मिचेको पनि छ, मिचेको पनि छैन।
कस्तो दुई जिब्रे कुरा गरेको, क्लियर कुरा गर्नु न। यिनीहरूले मिचेको चाहिँ कहाँ कहाँको कुरा गरिरहेछ?
लिम्बियाधुराको कुरा गरिरहेछ, सुसाको कुरा गरिरहेछ, उहाँ 5वटा जिल्ला उहाँ कञ्चनपुरको लाइनको बाँके बर्दियाको कुरा गरिरहेछ त्यहाँ।
हावा नबोल्नु है, यस्तो पाराले त आधा देश त गयो त। उता इन्डियाले सुन्छ, बिस्तारै बोल्नु, यस्तो कुरा सेक्रेट राख्नुपर्छ के, हावातालमा नबोल्नु त।
त्यो अनुसार जानु पर्यो नि।
त्यही त भन्दैछु त म, यत्रो स्वरले कराउनुहुन्छ तपाईँ। बालेनको कुटनीति रे नि त यो त। अब मिचेको जग्गा फिर्ता ल्याउँछ भनेर बालेनलाई भगवान मानिरहेछन्।
बालेनलाई भगवान मानेर हुन्छ? कहाँको भगवान हो भने वरिष्ठ उयो नेता रे।
वरिष्ठ उयो नेता होइन, वरिष्ठ नेता नै हो।
कहाँको नेता भने त्यो पदमै नभएको कहाँबाट नेता भयो त्यो?
कहाँबाट हुनु, यहीँबाट भएको नि। तिमीलाई आन्दोलनमा आउँदा भत्ता दिनेहरूलाई हराएर भएको। अनि नेता नभई प्रधानमन्त्री हुन्छ?
प्रधानमन्त्री त त्यो जेन्जीको जगमा उभिएर भएको, एउटा सानो फुच्चेलाई थर्काएको भरमा, ब्याटल खेलेको भरमा।
ए फुचेर थर्काएको ब्याटल खेलेको भरमा प्रधानमन्त्री हुन्छ? त्यसो भए त तिमीले कतिजनालाई कुटिसक्यौ, अहिलेसम्म मासु भातै नै छौ त। अनि उता प्रधानमन्त्री भएर राम्रो काम गर्यो भनेर म भगवान मानिसके।
नगर प्रमुख भन्ने, अहिले नगर प्रमुखबाट जेन्जीको जगमा उहाँ अनि प्रधानमन्त्री बन्ने, अन्त उसलाई अनि कहाँ कसले भगवान गड अनि मान्यो त त्यहाँ? गड त अर्कै छ, यम बुद्ध भन्ने, अन्त त्यो कसरी गड भयो त?
के थाहा मलाई, यम बुद्धलाई माथि नै गएर सोध्नु। अब तपाईँ चाहिँ यहाँ कसरी आउनुभयो माइती घरमा?
म हिँडेर उडी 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 आएको नि, जेन्जी उडेको उडेको जस्तो गरेर।
विद्यार्थीको आन्दोलन छ, तपाईँ चाहिँ किन आएको?
ल किन आएको रे उहाँ? अब आउनु परेन भने बोल्नु परेन परिवर्तनको लागि?
के परिवर्तन चाहियो अब? भए जति सबै खलातखुलुत परिवर्तन भइसक्यो त।
यत्रो परिवर्तन कहाँ भयो? खै कहाँ रोड बनाएको छैन, बाटोघाटो बनाएको छैन, केही बनाएको छैन, कहाँको परिवर्तन भयो?
भर्खर बजेट छुट्याएको छ, आउने बित्तिकै 2 महिनामा एआईबाट परिवर्तन गर्छन् त। तर बजारमा त सबै क्षेत्रमा बालेनले परिवर्तन ल्यायो भन्दैछन् त।
बालेनले परिवर्तन ल्याएर कहाँनिरको परिवर्तन ल्यायो भनेको? परिवर्तन त त्यो बालेनले कहाँको ल्यायो? आफ्नै आफ्नै पार्टीमा त वरिष्ठ अब त्यो पदको त अब परिवर्तन ल्याउन सकेको छैन। अब
पद चाहिँ किन परिवर्तन गर्नु? पद पनि महिनै पछि परिवर्तन हुन्छ। तिमी दाजुले यत्रो वर्ष भइसक्यो मासु भाते पदलाई परिवर्तन गर्न सक्यौ? जिन्दगीभरि एउटै पदमा बस्ने? बालेनमा बोल्दै नबोल्ने मान्छे एकपटक बोल्दा तल्का पिटिसक्यो।
तलका मेजोरे तलका त त्यो राम्रो त्यो प्रश्न सोध्यो, उत्तर दियो, हिँड्यो।
अनि प्रश्न सोद्धा उत्तर त दिन्छ त, अनि प्रश्न सोद्धा प्रश्नै दिन्छ त। उहाँ रासपाको सांसदहरूले कस्तो राम्रो गर्नुभयो, कति मिठो बोल्नुभयो भनिरहेछन्।
रासोपाको सांसदले कुन चाहिँ सांसदले भन्यो भने हात उठा भन्दाखेरि टेबल डङ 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 ठोक्ने सांसदहरूले।
ए होइन है, ताली बजाउँदा चाहिँ होला।
ताली बजा भनेको टेबल ठटाएर बस्छ। अब
टेबल ठटाउने त पहिल्यैदेखिको चलन हो नि, त्यही सिके नि हो यिनीहरूले। नयाँ हो भन्दैमा अब के टाउको ठोक्ने कुरा पनि भएन। अरू पार्टीकोले पनि त त्यही टेबल नै ठोक्दा त रहेछन् नि, टाउको ठोक्दा रहन्छन्। तर यो रासपाको भन्दा चाहिँ अलिक सुर मिलाएर ठोक्दा रहेछन्। पुराना भनेको पुरानै हो नि, अनुभवी हुन्छन्। अनि कुटनीति चाल चाल्न रवि लामिछानेलाई भारत पठाएको रे नि त बालेन शाहले।
अब गृहनीति त एउटा गर्न सकेको छैन, अब कुटनीति गर्नलाई अब रवि लामिछानेलाई पठाइदिएको छ। रवि लामिछानेले आएर बालेनलाई नै छुरा हानेर गएर उल्टो बालेनलाई सिधाइदिनु भइसक्यो कि।
फसाउँछन् कि के हो यार, हावा कुरा नगर है, जेल जालाउनी फेरि। के आफ्नै गुरु जस्तै 14 वर्ष जेल जाने? साँच्चै? धेरै आवेशमा नआउ त दाजु, अलि रोमान्टिक भएर बोल न। अनि दाजु एमालेहरू त पहिलेको भन्दा त कडा रहेछन् त, संसद भवनमा त उडिरहेको थियो त पुरा हो माथि माथि।
पहिलाको अघिको अब उही दौडिने उही उड्ने, अर्को अब महिला पनि उडिरहेछ नि,
अर्को एनमर त झन् फिलिली
ऊ पनि फिलिलिलिली उडिरहेछ नि।
हो त, कति मजाले उडेको भने नि तपाईँको साँडे पार्टीले नै उड्ने ट्रेनिङ दिन्छ कि के हो? सडकमा, सदनमा, चुनावमा जहाँ पनि एमाले नै उड्ने है।
जहाँ पनि एमाले उडिरहने।
हो, यसरी नै उडिराख्यो भने फर्केर आउँदैनन् जस्तो छ। सभामुखलाई चाहिँ उड्नेहरूले गिदी ह्याप्स बनाइसक्यो है।
सभामुखको दिमागै गिदी नै ह्याप्स भइसक्यो, गिदी नै खाइसक्यो। अब त्यहाँनिर खालि यसो ढुइँ घुम्छ होइन, यसो हेर्छ सभामुखले, खालि यता छेउपट्टिको लाइनमा मात्रै हेर्छ, अनि कहाँबाट हुन्छ?
उड्नेहरूलाई त हेर्नु पर्यो नि त, भरे माथि माथि नै ठोकेर बन्ध्याकरण भयो भने। तपाईँहरूको स्पाइडरम्यानहरूले त कुर्सी पनि उचाले है।
कुर्सी उचाल्यो,
उचाल्यो मात्र कि हान्यो पनि हो।
कुर्सी उचालेर हान्यो क्या, ध्यान यतातिर दिनु पर्यो के।
ध्यान दिइरहेको छु भन्नु न दाजु, त्यो रङ्गिला दिदीले त होइन मैले होइन भन्दै टार्दै छिन् त, नढाँटी भन्नु त।
कुर्सी उचालेर त अब हान्नलाई त अब यसो छामधुम गर्यो, अर्कोले माइक साइक निकाल्यो होइन, यताउता गर्यो, माइक मिलाउनु ला, अब कुर्सी हल्लायो होइन, कुर्सी सुर्सी अब हल्लायो नि त। अब
अब तोडफोड गर्न गएपछि त हल्लाउनु त परेको नि।
त्यो त अब हल्लाउनै परिहाल्यो नि, अब हर्केले नि हल्काइरहेको थियो त।
होइन, त्यो दिन हर्क दाइ आएकै थिएन। हावा बोल्ने, हावा चाहिँ नबोल्नु ल, अबदेखि त्यसो गर्नु है।
त्यसो गर्नु पर्यो नि त, त्यसरी चाहिँ अगाडि जानु पर्यो नि त।
त्यसरी अगाडि त जानै पर्यो। यो चाहिँ थेगो रहेछ यिनको, केही बोल्न आएन भने त्यसरी अगाडि बढ्नु पर्यो नि त, दिइहाल्छन्। नाराबाजी चाहिँ किन गरेको हो दाजु?
अन्त नाराबाजीको प्रक्रिया हो नि त, त्यो चलखेल सल्बलाउनु त पर्यो नि।
ए अनि चलखेल गरेर सल्प लाउँछन् पो?
अनि त्यो सल्बलाउनु पर्यो, सबै गर्नु पर्यो नि त, त्यो अनुसार जानु पर्यो।
त्यही अनुसार त जानै पर्यो। अनि दाजु, ती बाँदर जस्तो उड्ने सांसद भन्दा त तपाईँ कडा हुनुहुन्छ, रेस्लिङ खेल्ने जस्तो। तपाईँ जानुभयो भने त रेस्लिङै खेल्नुहुन्छ होला है।
रेस्लिङै खेल्ने हो नि, त्यो ब्ल्याङ्ग ब्ल्याङ्ग हाम फाल्दा के नै हुन्छ र भनेको, जहिले हाम फालिरहेको हो नि त्यो, त्यहाँ रोडको छेउको त्यो बारको छेउबाट हाम फालिरहेको,
त्यही त, तपाईँ त तालिम प्राप्त भइसक्नु भयो है, तर मसाल बोकेर हाम फाल्नु र त्यहाँ बाँदर जस्तो हाम फाल्नु त धेरै फरक छ नि फेरि।
त्यो मसाल बोकेर नि हाम फाल्नु परिहाल्छ, दौडिनु परिहाल्छ होइन, त्यो एउटै त हो नि। के
भरे मर्यादा पालकले लौरोले हान्यो भने
लौरोले हान्दा त के हुन्छ, रेस्लिङ पनि लौरोले त हान्छ नि, लौरोले हान्दा के भयो त? मान्छेलाई यहाँ रेस्लिङ पनि लौरोले हान्दा केही भएको छ त? केही नै भएको छैन त।
रेस्लिङै खेल्ने त?
रेस्लिङै खेल्ने नि, अब त्यहाँनिर उहाँ के त्यो ब्रोसो यता चलिरहेको छ नि, खेल्ने हो भने मस्त खेलिन्छ नि, त्यसरी जाने हो नि त।
तपाईँको हुलियाले त त्यस्तै भन्छ। अनि सुरुमा कसलाई हान्ने?
सुरुमा त अब जसले न्यु खोज्छ त्यसलाई नै हानिदिने हो नि।
अस्ति त सभापतिलाई सुरुमै हान्न खोजे बाँदरवाला स्पाइडरम्यानहरूले।
सभापतिलाई होइन के, सभामुखलाई हो के, सभामुखलाई।
ए साँच्ची बिर्सेछु।
मेन कुरो त्यहाँ चित्त नबुझेर त सभामुखले हो नि त। वाद विवाद गर्ने, छलफल गर्ने भनेको वाद विवाद गरिरहेछ, वाद विवाद गरेको कसले गर्यो भन्दा सभामुखले वाद विवाद गरिरहेछ, त्यहाँ झै झगडा गराइरहेछ, निम्ताइरहेछ होइन।
हो, त्यो चाहिँ हो, सभामुखले नै हो। कति मजाले सत्ता पक्ष र विपक्षी मिलेर बसेका हुन्छन्, सभामुखले झगडा लगाइदिएर खत्तम भइसक्यो। अनि दाजु, एमालेमा केपी ओलीलाई बाइकट हान्न खोज्दैछन् रे, अब कसरी जाँदैछ त पार्टी?
स्थानीय तहदेखि नै जाँदैछ क्या यहाँ एमालेको चाहिँ केपी ओलीको लाइन चाहिँ।
ए कसले भन्यो तपाईँलाई चाहिँ? महेश बस्नेत दाइले?
उसले भनेर थाहा पाएको हो क्या।
अलिक आधिकारिक मान्छेलाई सोधेर मात्र बोल्नु है, कारबाहीमा परिएला नि फेरि।
अनि त्यसपछि त्यो हुँदै जाँदाखेरि त यहाँ त स्थानीय तहदेखि अगाडि बढ्दै नगर हुँदैखेरि अब यहाँ त कमिटीहरू गठन हुँदै गइरहेको छ नि त।
ओहो, कमेडी गठन गर्दा त अध्यक्षमा ओलीबालाई, उपाध्यक्षमा मलाई हाल्दा दामी हुन्थ्यो हौ। ए साँच्ची राजाराम दाई पो हुनुहुन्छ त नि, दाईलाई नै हाल्नु। अनि अरू भएकोहरूलाई चाहिँ के गर्ने?
भएकोहरूलाई अब विघटन गरेर होइन अगाडि बढ्दैछ नि त, त्यो अनुसार गइरहेछ नि त नेकपा एमाले त।
राम्रो तरिकाले अघि बढ्दै रहेछ। स्थानीय चुनावमा त पटा लाउला जस्तो छ। बाला चाहिँ धेरै नबोल्नु भन्नु है, अलिअलि आउने भोट पनि हलो घन्टी माटो तारातिर जाला। अनि दाजु, अब अर्को चुनावमा त एमाले सिउर हो, कसलाई प्रधानमन्त्री बनाउँछ हौ नेकपा एमाले?
नेकपा एमाले त अब बादल अब पुरा पूर्व अब लडाकु होइन योद्धा।
योद्धालाई बनाउँछ त? माओवादी भनेर हेपेर दिँदैनन् होला हौ, दिन्छन् त?
अनि के संसदीय दलको नेता ऊ भएपछि ऊ प्रधानमन्त्री नबनेर अनि को?
हेट, नरिसाउनु न हौ दाजु।
अब त्यो कमिलामाथि कमिला उडेर जाने मान्छेहरू बन्छ त।
कमिला जस्तो होइन हौ, बाँदर जस्तो के।
अन्त अनि सदनमा उड्या उड्या गर्ने मान्छे चाहिँ अनि प्रधानमन्त्री बन्छ त।
ए साँच्ची त्यो उड्ने चाहिँ को हो?
त्यहाँ उडिरहेको देखेर न अखिलको उहाँ अध्यक्ष भन्दै उड्या छ उड्या छ सदनमा।
ए एनमर पो हो। हेट, त्यो मान्छे त उडेरै भए पनि प्रधानमन्त्री भए पनि हुन्थ्यो नि यार। विकट ठाउँमा त कोही बिरामी हुँदा हेलिकप्टर नै चाहिँदैन थियो। अनि दाजु, तपाईँ एमाले भएर किन यस्तो भन्नुभएको? उडेको राम्रै हो त, अनि किन बादललाई बनाउनु?
धेरै राम्रो कुरा हो। अन्त उहाँ चाहिँ अनि त्यो चाहिँ अध्यक्ष चाहिँ नि केपी ओली हुँदाखेरि त ऊ चाहिँ नि बादल चाहिँ नि उहाँ संसदीय दलको नेता छ नि त, अब प्रधानमन्त्री ऊ हुनु पर्यो नि त खासमा।
भनेपछि अब केपी बा हुँदैनन्, बादल नै हो फिक्स।
एमालेबाट त उही त हुन्छ त।
त्यसो भए अब केपी ओलीको काम छैन है।
अब त्यो त फेल भइसक्यो त झापाबाट त, अनि सोत्तरै बनायो त। अनि
कसले सोतर बनायो हौ?
केपी ओलीले सोत्तर बनायो भनेर स्थानीय तहमा गइरहेको देखेन कार्यक्रम।
केपी ओलीले सोतर बनाएको हो त? खरानी नै बनायो त?
अब स्नेक बाइटै यस्तै छ त, अन्त ध्यान दिनु छैन। उहाँ सोत्तर भएर पनि फेरि उठ्ने रे, खरानीबाट फेरि उठ्ने रे, खरानी भइसकेको ठाउँबाट फेरि उठेर जाने, अब स्थानीय तहदेखि अब नेतृत्व गर्दै जाने रे, भूगोलबाटै जाने रे।
खरानीबाट उठेर भूगोलबाटै जाने भनेपछि मोबाइल चेन्ज नगरे पनि फर्मेट गरेर चलाउने रहेछन्। 2-4 दिन त अब त्यसो गर्दा पनि चल्छ चल्न त होइन। जे पाए त्यही बोल्नुहुन्छ यार तपाईँ। एमाले होइन तपाईँ?
हो,
तपाईँ चाहिँ नजाने?
अनि जाने त हो नि, अब जहाँ भने त्यहीँ जाने हो नि।
कहाँ जाने?
अब
कहाँ जाने?
भूगोलमा जाने नि, वडामा जाने नि,
अस्तिको चुनावमा जानु भएन तपाईँ?
गयो नि, अब जाने हो, अझै जाने हो नि, अझै वडामै जाने हो नि।
तपाईँ एमालेको निर्देशन टेर्नुहुन्न है के हो?
एमाले निर्देशन टेरिरहेको छ, सर्कुलरै जारी भइसक्यो के
सर्कुलर रे? गइहाल्नुहोस्, तपाईँ यहाँ बेइज्जत गर्नुहुन्छ यसरी।
अब यहाँबाट अब गएपछि त म गइहाल्छु नि,
भूगोलमा जानु पर्यो नि त।
भूगोलमा जाने हो, भूगोली राजनीति गर्ने हो।
भनेपछि अब के मेयर बन्ने कि वडाध्यक्ष बन्ने त?
म त अब वडा अध्यक्षबाट जाने नि, वडा अध्यक्ष बन्ने, अन्त एउटा नगरपालिका अध्यक्ष गर्ने,
भनेपछि अब टिकट लिने, अनि बुढोले टिकट दिएनन् भने?
टिकट लिने। टिकट दिएन भने फेरि अस्तिको जस्तै सुरु गर्ने।
भनेपछि टिकट नदिनेलाई हान्ने है?
जसले टिकट दिने नदिनेमा त्यहाँ भ्रष्टाचार गर्छ, त्यो भ्रष्टाचारीलाई च्याप समाउने हो, ड्याङ ठोकिदिने हो।
टिकट कसले दिँदैन ठोकिदिने
जसले त्यहाँ चलखेल गर्छ होइन, त्यहाँ भ्रष्टाचारी कुरो गर्छ, त्यसलाई चाहिँ च्याप समाउने हो, ड्याङ दिने हो होइन, मस्तले। त्यो अनुसार जानु पर्यो नि त।
हो, त्यो अनुसारले त जानुपर्छ। अब चाहिँ एमाले सुध्रेला जस्तो छाँटकाट आयो है। अनि भनेपछि वडाध्यक्षको टिकट अरूलाई दियो भने हान्ने है?
वडा अध्यक्षको टिकट पाएन भने मेरो ठाउँमा अरूलाई उठाएर त्यहाँ पैसा लिएर दलाली गरेर भने त्यसलाई च्याप समाउने हान्ने हो।
तपाईँलाई कुन जिल्ला, कुन वार्ड, कुन नगरपालिकाको टिकट चाहियो भन्नु त, म कुरा गरिदिन्छु बुढोलाई।
म त अब काठमाडौँ जिल्लाको कागेश्वरी मनोहरा नगरपालिकाको 7 नम्बर वडा चाहियो।
ला हो, त्यहाँ त अलरेडी प्याक छ यार, चाहिएकै हो त।
चाहियो भनेपछि चाहियो चाहियो,
टिकट दिएन भने यो दिएर जाने,
त्यसरी जानु पर्यो।
भरे मरिगयो दिन मानेनन् भने
च्याप च्याप कर्याप च्याप समातेर यताबाट कर्याप गरेर रेस्लिङ खेले जस्तो खेलेर उडेर रोमन रेन्ज पञ्च भन्दा खतरा हानिदिने हो, उडी उडी।
रविन्द्र ढाँट भन्दा पनि खतरा हानिदिने है।
त्यो रविन्द्र ढाँट भन्दा नि खतरा हानिदिने हो,
भनेपछि त्यही अनुसार जाने।
त्यो अनुसार जाने हो क्या यहाँ।
तर अरू कुरा जेसुकै भए पनि हामीले एनस्याल काण्ड सँगसँगै यति काण्ड चाहिँ बिर्सिनु हुँदैन।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।